Hello everyone, good morning. र हप्ताको पहिलो दिनको सुरुवात भइसकेको छ। चराचुरुङ्गीहरू उड्न थालिसकेका छन्। आकाश भने त्यति राम्रोसँग खुलिसकेको छैन, तर त्यहाँनिर चाहिँ सनराइज हुन्छ जस्तो त्यो भाग चाहिँ देखिएको छ यहाँनिर चाहिँ। र तपाईँहरू आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। र कतिजनाको आज छुट्टीको दिन पनि हुनसक्छ नेपालमा पनि, किनकि अहिले पछिल्लो समय नयाँ सरकार सँगसँगै आइतबार छुट्टी पनि भइरहेको छ। त्यो कारणले तपाईँहरूले आफ्नो समयलाई एकदमै सदुपयोग बनाऊ अथवा इन्जोय गरिरहनु भएको छ होला। र यो ठाउँमा चाहिँ म आउँदाखेरि चाहिँ मेरो खुट्टामा चाहिँ जुका लागेको थियो क्या। त्यो जुका भन्ने बित्तिकै तपाईँहरू बुझ्नुहुन्छ होला। कतिपयको मानिसलाई पनि जुकाको संज्ञा दिइरहेको हुन्छ, उपनाम दिइरहेको हुन्छ भन्नाले कस्तो जुका जस्तो टाँसिएको भन्छ क्या। जुका चाहिँ एकदमै टाँसिन्छ क्या। किन टाँसिन्छ भन्दाखेरि चाहिँ त्यो जुकाले मानिसको अथवा भनौँ जहाँ टाँसिन्छ त्यसले त्यो ब्लड सोस्छ क्या, रगत खान्छ। अब रगत आउने चिजहरूमा नै त्यो टाँसिन्छ होइन, जनावरहरूमा, पशुहरूमा, मानिसहरूमा, पङ्क्षीहरूमा पनि टाँसिन्छ होला त्यो पायो भने। प्रायः जस्तो चिसो चिसो ठाउँहरूमा भनौँ जुका लागिरहेको पनि हामीले देखिरहेका हुन्छौँ। र मानिसलाई जुका जस्तो भन्नुमा चाहिँ पक्कै पनि राम्रो हो जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि चाहिँ जुकाले चाहिँ टाँसिएर त्यो हुन्छ नि ब्लड सोसेर घाउै बनाइदिन्छ कि। अनि कतिपय ठाउँहरूमा चाहिँ जुका लाग्ने ठाउँ हो भने चाहिँ मान्छेहरूले नुन बोकेर हिँडिरहेको देखिन्छ। अघि म आउँदै गर्दा नै एकजना आन्टीले बारीमा जानको लागि चाहिँ नुनहरू एउटा प्लास्टिकमा बोकेर हिँडिरहनु भएको थियो। सायद उहाँले शरीरमा दलेर अनि त्यो बारीमा काम गर्न जाँदै हुनुहुन्छ होला, जुकाले नटोकोस् भनेर। मानिसको इन्टेन्सन चाहिँ जुकाले नटोकोस् भन्ने नै हुन्छ। त्यो टोक्यो भने चाहिँ एक त एक चम्चा जति ब्लड पनि लिएर जान्छ, अर्को चाहिँ चिलाउँछ, घाउ हुन्छ, अनि राम्रो मानिँदैन भनौँ न शरीरमा जुका लाग्नु चाहिँ। अनि मानिस सावधान हुन्छ, जुका लाग्छ भने म त्यहाँ जाँदिनँ भनेर पनि कतिजनाले भन्नुहुन्छ कि। अनि जुका नलाग्ने ठाउँहरूमा नै मान्छेले मन पराउँछ, जुका लाग्ने ठाउँमा चाहिँ मान्छे जान मन पराउँदैन। अनि मान्छेलाई जुका जस्तो भन्नुमा चाहिँ टाँसिने टाँसिने अनि त्यही जुकाले जस्तै ब्लड सोसेको जस्तै मानिसहरूबाट चाहिँ आफूलाई फाइदा हुने कुराहरू जुकाले चाहिँ आफ्नो शरीर अघाउनको लागि, आफू बाँच्नको लागि होला नि त सायद होइन, त्यो रगत खाएको। अनि त्यसरी नै मानिसहरूमा चाहिँ त्यो चाहिँ अब जुका चाहिँ इन्टेन्सनल्ली बनेको चिज हो होइन, परमेश्वरको उद्देश्य बिना त संसारमा केही पनि चिज बनेको छैन र त्यसको पनि केही काम होला। तर पनि जब मान्छेलाई भेट्टाउँछ, जब जनावरहरूलाई भेट्टाउँछ, त्यसले रगत खाने नै काम गर्छ। नत्र भने चाहिँ अब यो घाँसहरूमा यत्तिकै पनि जुकाहरू भइरहेका हुन्छ, त्यो त्यत्तिकै पनि बाँचिरहेको हुन्छ। तर त्यसले मानिसलाई भेट्टायो भने चाहिँ त्यसले रगत खाएरै छोड्छ कि, पशुलाई भेट्टायो भने चाहिँ रगत खाएरै छोड्छ। र त्यो खाइसके पछाडि चाहिँ त्यो जनावरबाट होस् अथवा मानिसबाट चाहिँ त्यो अलग हुन्छ कि निस्किन्छ। तर त्यो निस्किसकेपछि त्यसको घाउ दाग चाहिँ मानिसको जीवनमा भइ नै रहन्छ, पशुहरूको शरीरमा भइ नै रहन्छ, चिलाउँछ, घाउ आउँछ, ठुलो हुन्छ होइन, कति दिनसम्म दाग बसिरहेको हुन्छ भनेको जस्तै मानिसहरू पनि कहिलेकाहीँ हाम्रो जीवनमा जुका जस्तै टाँसिने कि, एकदमै टाँसिने भन्ने कुरा चाहिँ नजिक पाएको हो नि त होइन। त्यो रगत खानलाई जुका एकदमै नजिक छालामै टाँसिएर अब त्यो छालामै रगत त आउँदैन नि त हाम्रो होइन, त्यहाँ पुवाल पार्छ होला, त्यो एकदमै भित्रै रगतको स्रोतमै पुगेर त्यसले रगत लिने हो नि त। भनेको जस्तै मानिसहरू पनि तपाईँ र मसँग एकदमै नजिक हुने, यति टाँसिने कि जुका जस्तै टाँसिने होइन। तपाईँहरूले बुझिसक्नुभयो होला जुका कति टाँसिएर उसले ब्लड लिन्छ भन्ने कुरा होइन। कतिजनाले अनुभव पनि गर्नुभएको छ होला, कतिजनालाई थाहा छैन भने तपाईँहरूले विभिन्न ठाउँहरूमा अरूले भनेको पनि सुन्नुहुन्छ होला होइन। त्यसरी नै मानिसहरू पनि टाँसिने, अनि हामीलाई लाग्छ कस्तो धेरै मिलेको, कति धेरै नजिक आएको भन्ने लाग्छ। अनि मानिस नै अब हुन्छ नि सम्बन्धमा एउटा भनाइ छ नि, निलुम्ला जस्तै नै माया भनौँ न सम्बन्ध, यति नजिकको मान्छे हो जस्तो बनाइदिएर, ओहो त ऊ जस्तो नजिक त मेरो कोही पनि छैन भनेको जस्तो बनाइदिएर अनि पछि चाहिँ जुकाले त्यो अघाएर छोडेको जस्तै उसको फाइदाहरू भइसकेपछि, पुरा भइसकेपछि, उसको इन्टेन्सन पुरा भइसकेपछि छोडेर जाने मानिसहरू पनि हामी देखेका छौँ। र यो पक्कै पनि राम्रो कुरा होइन। सम्बन्ध भन्ने कुरा होइन, फाइदाको लागि मात्रै हुँदैन, यो चाहिँ रहिरहनको लागि, एकले अर्कालाई साथ दिनको लागि दुःख सुखमा त्यस्तो हुन्छ। अनि कतिवटा सम्बन्ध हामीलाई थाहै हुँदैन कि हामीलाई लाग्छ ओहो यो मान्छेले जति माया गर्ने, यो मान्छे जस्तो नजिकको मान्छे त मेरो कोही पनि छैन होला, अनि यो जस्तो राम्रो मान्छे त कोही छैन होला, मेरो कति नजिकको मान्छे हो भनेर हामी भन्छौँ नि त। तर पछि त्यही मान्छेले चाहिँ जुकाले घाउ बनाएको जस्तो हृदयमा होइन घाउ, कतिवटा सम्बन्धमा घाउ, फेरि फेरि सम्बन्धहरू जोड्नको लागि हामीले 10 पटक सोच्नुपर्ने अवस्थाहरू आउन पनि सक्छ र सम्बन्धदेखि वितृष्णा पनि हुनसक्छ होइन। जस्तो हामीलाई मनै नलाग्न पनि सक्छ, सम्बन्धहरू बनाउनलाई मन नलाग्न सक्छ होइन। अनि हामी सम्बन्धदेखि एकदम टाढिन सक्छौँ, सम्बन्धको परिभाषा हाम्रो जीवनमा फरक हुनसक्छ। त्यो कारणले गर्दा चाहिँ हामी चाहिँ जुका जस्तो हुनु चाहिँ, जुका जस्तो टाँसिएर असल सम्बन्ध राख्नु त राम्रो होला, तर त्यो हदभन्दा बढी टाँसिनु पनि राम्रो होइन होला कतिपटक होइन। तर एउटा हरेक कुराको लिमिटेसन हुन्छ भन्छ नि, हरेक कुराको एउटा भनौँ न परिधि हुन्छ भन्छ। त्यो परिधिमा रहेर मान्छेले दुःख सुखमा हरेक अवस्थामा साथ दिनु अथवा भनौँ एउटा सम्बन्ध जोडिसकेपछि चाहिँ त्यसलाई असल प्रकारले निभाउनु चाहिँ सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। कहिले हुरुक्कै हुने अनि कहिले चाहिँ एकदमै दिक्क हुने त्यस्तो खालको सम्बन्ध पनि हुनु हुँदैन। कहिले चाहिँ हुन्छ नि एकदमै यस्तो बनेर आइदिने कि मानिसको जीवनमा होइन, त्यो साथी पनि हुनसक्छ, एकदमै नजिकको तपाईँको होइन, एकदमै नजिकको सम्बन्ध पनि हुनसक्छ, साथी पनि नजिकको सम्बन्ध हो, फ्यामिली पनि हुनसक्छ, अनि फ्रेन्ड पनि हुनसक्छ होइन, जो पनि हुन सक्नुहुन्छ। यसमा चाहिँ यही भन्ने छैन, जो पनि हुन सक्नुहुन्छ। तर त्यो कुरा चाहिँ पक्कै पनि राम्रो कुरा चाहिँ होइन, असल कुरा चाहिँ होइन। टाँसिनुपर्छ, नजिक हुनुपर्छ, तर त्यस्तो घाउै बनाउने गरेर टाँसिएर दागै बनाएर जानु पनि हुँदैन मान्छेको जीवनमा। र जुकालाई कतिपटक मानिसहरूले चाहिँ थेरापीको रूपमा पनि प्रयोग गरेको देख्छु क्या मैले, अहिलेको समयमा सुन्छु थेरापीहरू गरिरहेका हुन्छन् मान्छेहरूले, औषधिको रूपमा प्रयोग गरिरहेको पनि हुन्छ अरे भनेको पनि सुनेको रे है। तर पनि त्यो उद्देश्यमा बनेको छ, त्यसले आफ्नो काम गरेको हुन्छ। तर मानिसलाई भेट्टायो भने चाहिँ त्यसले रगत खाइ नै हाल्छ, पशुहरूलाई भेट्टायो भने रगत खान्छ भनेको जस्तै तपाईँ र मेरो सम्बन्ध चाहिँ खालि मानिसलाई भेट्नुको चाहिँ स्वार्थ पुरा गर्नको लागि मात्रै पक्कै पनि होइन। आफूलाई पाइक पर्दा मात्रै अनि आफूलाई चाहिँदा मात्रै प्रयोग गर्ने, गलत प्रयोग गर्नको लागि मात्रै होइन, असल प्रयोग चाहिँ गर्नुपर्छ भन्न चाहन्छु। एउटा सानो उत्साह मलाई यो जुका मेरो खुट्टामा आउँदै गर्दाखेरि चाहिँ योसँग रिलेटेड कुराहरू गर्न मन लाग्यो। त्यो कारणले मैले छोटो कुराकानी गरेँ। थुप्रै कुराहरू हुनसक्छ योसँग रिलेटेड र एकदमै खुसी लाग्यो। Okay, have a good day.